आधुनिक नेपाल युट्युब च्यानल।
ओहो दाजु नमस्कार।
नमस्कार।
ल के यहाँ के स्याउला लिन आउनु भएको?
म बाख्रालाई घाँस लिन आएको दाजु।
ए बाख्रालाई बिहानैदेखि आउनुहुन्छ यसरी?
हजुर, बिहान 7-8 बजे।
ए यो खान्छ, यो घाँस मन पराउँछ है?
घाँस मजाले खान्छ।
के घाँस भन्छ यसलाई?
यो झिँगाने र ऊ के अरे पैयुँ भन्छ।
पैँयो। ए यस्तो खाँदो रहेछ है यता।
हजुर।
ए अब बोकेर लानु भयो?
हजुर हजुर।
लु लु बोक्नु ल।
हस्।
अरू पनि काम गर्नेहरू छन्?
छ, एकजना दाइ हुनुहुन्छ।
ए बिहानैदेखि यसरी काममा लाग्नु हुँदो रहेछ। हामी पनि बिहानै हिँडेका थियौँ, कहाँबाट दाजु भेट भयो ल बाटोमा। ल यो बाख्रा लागि होइन त?
हजुर हजुर।
ल गाउँघरमा यसरी बिहानदेखि काम गर्नुहुन्छ हाम्रो दाजुहरू। ए बाख्रालाई भनेर चट्ट स्याउला लाँदै हुनुहुन्छ। आज अरुण सर पनि आउनु भएको रहेछ त, कता लानु तपाईँ?
त्यतिखेर आइयो नि सर।
हाम्रो उहाँसँग काम गर्नुहुन्छ क्या तपाईँ, होइन?
हो नि। म चाहिँ
यहाँ चाहिँ उहाँले मजाले बाख्रा पालेर बस्नु भएको छ र भन्ने कुरा थाहा पायौँ। ल है दिदी नमस्कार। पछि के लाग्दै आयो यस्तो? दाइको पछि के लाग्दै पो आयो है?
जमानै उल्टो छ अहिले।
जमानै उल्टो छ अहिले। भेडा बाख्रा पालेको त देख्नै नहुने, के भएको आउने क्यामराम्यानहरू? ल दाइले आफ्नो ठाउँमा ल्याइ पुऱ्याए। आमामामा बिहानदेखि घाँस। ठ्याक्कै यो ठाउँलाई चाहिँ के भन्छ यहाँ?
यो पहिला पुरानो बाउबाजेले राखेको नाम चाहिँ घट्टे डाँडा हो।
ए घट्टे डाँडा, सानो काउले।
सानो काउले भन्छ।
ए ठुलो काउले चाहिँ अन्तै हो?
हजुर, ठुलो काउले चाहिँ माथिल्लो हुन्छ।
ए हजुरको शुभ नाम चाहिँ के पर्यो?
मेरो धनबहादुर लामा सर।
धनबहादुर लामा है। पहिलेदेखि यहाँ हामी पहिल्यैदेखि है रैथाने है?
4 पुस्ता भयो हाम्रो।
ए सकिएको नि त्यसो भए त। ए अनि यहाँ चाहिँ अहिले बाख्रै पाल्नु भएको छ मेन चाहिँ?
हजुर, बाख्रा भैँसी पालेको थियो, भैँसी चाहिँ अहिले छैन।
छैन है। अब बाख्रा के झिक्ने यहाँ?
हजुर, बाख्रा यता अब
अनि यो सन्तोला कि के हो?
त्यो ऊ हो, ज्यामिर हो सर।
अनि माथि पनि घर छ तपाईँहरूको?
माथि उयो घरै हो।
ए घर यही हो।
हजुर
बाटो पनि त्यही रहेछ क्यारे हो अघिकै?
हजुर,
ए
बाटो यता जङ्गलबाट यता डाइरेक्ट छ, यताबाट चाहिँ बनाउँदै आइरहेछ,
ए हामी त बाँसको झ्याङबाट आयौँ कि हामी।
यताबाट बनाउँदै आइरहेछ। यता अलि यहीँनिर मात्रै हो बिग्रियो, यता त ठिकै छ।
ए ए
ए यहाँबाट जान्छ तलै।
यहाँबाट साँखु निस्किने त्यो जङ्गल ऊ खनिएको छ नि त्यो तेर्सै।
यो पहिलेदेखि यसरी झुन्डाएरै दिनुहुन्छ है?
हजुर हजुर,
परम्परागत पालन भनौँ न होइन?
यो भुइँमा पिसाब फेर्छ, पिसाब हग्ने मुत्ने भएपछि उनीहरूले खाँदैन क्या, आफैले कुल्चिने।
खाँदैन हो हो, ठिक ठिक,
यसो गऱ्यो भने खेर जाँदैन।
खेर जाँदैन हो,
अब दुःख छ घाँस ल्याउनलाई।
गाह्रो छ नि। अब अहिले चाहिँ कतिवटा छ यहाँ बाख्रा?
अन्त अहिले 24वटा छ सानो।
अनि 24वटा बाख्रालाई अब अहिले यो बिहान ल्याएको घाँसले त पुग्दैन होला है?
दिउँसो चराउने हो सर चरनमा।
ए चराए त चलाउनु जाने हो?
हजुर, यो चाहिँ बिहान एकछिन उनीहरूलाई टाइम पास।
ए गोठाला जानुहुन्छ? ए गोठाला जाने पनि गर्नुभएको छ कहाँनिर, डाँडातिर?
हजुर हजुर, यो पाखा भिरपाखा खोल्सीतिर
ए कति कति बजीतिर जानुहुन्छ भन्नु त?
11-12 खाना खाइसकेपछि
ए
एक लट घाँस हिँडाउने हो, अनि खोले दिने, खोले पानी, अनि बिस्तारै बेलुकैसम्म चराउने हो, 4-5 बजीसम्म।
है, तपाईँ धेरै टाढो जानुहुन्छ चराउनु होइन अहिले?
यति एरियामै हो।
हाम्रो एउटा महाकाली भन्ने बाख्रा थियो पहिला पहाडमा हुँदा।
पहिल्यैदेखि बाख्रै पाल्न बस्नु भएको थियो कि विदेशी पनि जानुभयो?
पहिला बाउबाजेदेखि नै पेसा चाहिँ यही हो।
हजुर।
बिचमा म छोडेँ, मैले चाहिँ अब ड्राइभिङतिर गएको थियो, अनि त्यता
ए
खासै चित्त बुझेन।
ड्राइभिङ हुँदा कस्तो ट्याक्सी चलाउनु हुन्थ्यो कि?
म सफा टेम्पू।
ए सफा ट्याक्सी चलाउनु भएको थियो।
हजुर,
ए बौद्धतिरै के हो?
उता बौद्ध तिनचुले
त्यसपछि फेरि यतातिर लाग्नुभयो,
आफ्नै गाउँतिर।
विदेशी त जानुभएको छैन?
विदेश छैन सर, जाने उसमा चाहिँ हो।
ए अब जाने उसमा?
हजुर,
फेरि यहाँ बाख्रा कसले हेर्छ त अब है?
बाख्रा घर परिवारले मिसाएर दिनुपर्छ कि सर।
ए यो पनि बाख्राहरू नि हेरेर हुन्छ क्यारे, कुन चाहिँले यो कसैले खाने कसैले नखाने हुन्छ होला नि है?
स्याउला स्याउला प्रायः सबैले खान्छ सर।
जस्तो अरू स्याउला त खान्छ तर यो खालको हुन्छ नि कुनै।
घाँस चाहिँ अब त्यो अब ठाउँ ठाउँ अनुसार हुन्छ, कुनै ठाउँमा कस्तो घाँस पाउँछ, कुनै ठाउँमा कस्तो, त्यो अनुसार हुन्छ।
त्यही भने
खाना चाहिँ बाख्राले प्रायः खाने हरियै हो। चरनमा चाहिँ तपाईँको अब डुल्ने हो धेरै बढी, चप्पा चुप्पा चप्पा चुप्पा सबै थरी भेट्छ।
चरेर अगाउँछ पनि नि मजाले।
चरन
अब चरन छ अहिले सुन त सुक्खा छ अहिले है।
सुक्खा समय हो, पानी पर्न सकेको छैन सर।
यहाँ चाहिँ हाम्रो दाजुले चाहिँ अब यो बाख्राको लागि चाहिँ यसरी मजाले डोरीमा झुन्डाइदिएर तयारी अवस्थामा राख्दै हुनुहुन्छ। उनीहरू तानेर खान्छ मजाले, छटक छटक तान्दै खाँदै। अब भुइँमा राखिदियो भने भुइँमा मुत्ने सुत्ने गरेर फेरि त्यही चिसोले भेट्ने, त्यही घाँस खाँदै खाँदैन, रुचाउँदै रुचाउँदैन त्यो छरिसकेको घाँस। यो यसरी झुन्डाएपछि यो चाहिँ उनीहरूले रुखबाट तानेको जस्तो सोच्दो रहेछ क्यारे, झ्याम झ्याम तान्दै खाँदै। अनि अरुण सर के छ तपाईँको हालखबर?
हजुर, हालखबर ठिकै छ है।
कहाँ आउनुभयो तपाईँ?
यहाँ हामी जर्सिङ पौवा,
जसै गाउँबाट नि के
जर्सिङ पौवामा एकजना दाई भेटियो है, बाख्रा पालन गर्नुहुन्छ रहेछ होइन। उहाँले घाँस हालेको देखेँ कस्तो रहर लाग्यो कि।
है
हामी पहिला पहाडमा हुर्केको मान्छे, यस्तो यस्तो देख्दा त रमाइलो लाग्ने।
है कति बजी हिँड्या बिहान तपाईँ?
अन्त हामी 6 बजी हिँडेको।
6 बजे उहाँले हिँड्नुभयो। यस्तो बिहानै जाँगर देखाएर हिँड्नुभयो है। काम भनेपछि त्यस्तो गर्नु मन लाग्ने है।
काम भनेको त काम
काममा भगवान्को बास हुन्छ, त्यही भएर हिँड्नु भयो नि त।
छ भनेपछि निन्द्रै लाग्दैन कि, टाइममा उठेर हिँडिहाल्ने।
त्यस्तो छटपटी हुन्छ जुरुक्कै।
यस्तो
अब हाम्रो दाजु यहाँ बिहानदेखि घाँस बिचरामा जङ्गलमा पुगेर उहाँ घाँस काटेर ल्याएर यहाँ झुन्डै खुवाउनु भयो। अनि काम नहेर त माम पाइँदै पाइँदैन नि। ल उहाँले चाहिँ यता उहाँको बाख्रा भएको ठाउँ खोर, अब यहाँबाट झिक्नुहुन्छ, भित्र खुल्ला हुन्छ यिनीहरूलाई। ए
दामी बाख्रा रहेछ त। बाख्रा निस्किएको मोबाइल खोल्दैछ।
अहिले चरा खिचेन जति नै कन्टेन्ट त तपाईँलाई कति कति।
होइन 30 मिनट 30 सेकेन्ड मात्रै बनाउँछु कि यसो उसमा हाल्नु।
ल के भयो आजभोलि ट्र्याकिङ राम्रो लिँदैन।
फकसको
ए यता भट्टाबाट बाँधे ठाउँमा आएर बाख्राहरू फेरि खान थालिसक्यो यहाँ। यी ल हिँडिसके। के लोकल जातिको हो दाजु यो?
यो लोकल हो,
यही गाउँमै हो नि त उत्पादन है यहीँ।
गाउँकै उत्पादन हो। हजुर
यो बाख्राको विशेषता भनेको चाहिँ के मासुको लागि त होला नि है?
हजुर,
तपाईँले बोका बेच्नुहुन्छ भन्नुभएको अरे?
खसी बोका विशेष गरी बढी बिक्री गर्ने भनेको खसी बोका।
ए खसी बोका।
कोही अरूले गरेको देख्दा मात्रै रमाइलो लाग्ने हो, आफूले गऱ्यो भने चाहिँ गाह्रै हुन्छ। यो लोकल जाति बाख्रा है गाइज,
एउटा बाख्रा हुर्किने यो चाहिँ कति समय लाग्दो रहेछ बेच्नको लागि तयारी?
बेच्नको लागि 9 महिनादेखि 1 वर्षभित्रमा 28-30 किलोको हुन्छ बोका।
9 महिना लाग्छ?
हजुर, 8 9
28-30 केजीको। त्यति बेला अनि कसरी दिनुहुन्छ केजीको?
केजीको हाम्रो 600 बेच्छ अहिले लोकल बाख्रा।
ए जस्तो दसैँको टाइममा आयो, चाडबाट आयो भने पनि त्यही हो रेट।
रेट एउटै हो हाम्रो,
त्यो बेला आयो भने बढेको घट्ने बढ्ने त हुँदैन।
घटबड हुँदैन।
600 रुपियाँ किलो।
हजुर,
अनि बोका?
बोका अलि सानो 550, 20 केजी कटेपछि 600 बोकाको सिस्टम चाहिँ त्यो।
हजुर। ए बेच्न चाहिँ सानै पनि बेचिदिनुहुन्छ?
15-16 किलो
अहिले पनि छ?
अहिले चाहिँ छैन सर,
अहिले बोका छैन?
बेच्ने सबै सिधै।
ए अब भयो भने कहिलेतिर हुन्छ होला त यो?
यो अब दसैँतिर मात्रै निस्किन्छ सर।
ए अब दसैँतिर मात्रै है।
हजुर हजुर,
अहिले माउ बाख्राहरू कति छन् यहाँ?
म त अहिले मैले विदेश जाने उसले सबै घटाएको 7-8वटा छ, अर्कोलाई बेचिदिएको, कोही पाल्न दिएको छ।
ए हो र? अर्कोलाई बेच्दे?
हजुर।
हजुर, नत्र त 40-42वटा थियो।
ए
अब फेरि बच्चा सानो छ, हेर्न झ्याउ।
हो ठिक ठिक। कतिवटा बच्चा तपाईँको?
बच्चा दुईवटा हो, एउटा स्कुल जान्छ, एउटा सानै छ।
ए दाजुभाइ छैनन्?
दाजु भाइ विदेशमा, भाइ बुहारी विदेश, मलेसिया।
ए कुन ठाउँ जानुभएको छ? ए अब तपाईँ पनि त्यतातिर लाग्ने हो क्या?
मैले त्यतै लाग्ने सोचेको।
यो बाख्राले पहिलो जसो कतिवटा जति ब्याउँछ सुरुमा ब्याउँदा?
सुरुको पठ्याङ्ग्रीले चाहिँ सिङ्गलै ब्याउँछ, त्यहाँबाट जसो त्यसो भएपछि दुईवटा तिनवटा त्यो मौ गुना हुन्छ।
ए ब्याउँछ है? ए तिनवटासम्म ब्याउँछ है?
तिनवटासम्म बिहा छ यहाँ चाहिँ। हजुर
अनि सुरुमा जन्मिँदा भर्खर निक्लिन्छ नि त्यो सालनालसहित, त्यो बेलामा चाहिँ प्राथमिक उपचार के हुन्छ त्यो बेलामा त्यो बच्चाको लागि चाहिँ कसरी तपाईँ हुर्काउनुहुन्छ सुरुमा, कसरी ध्यान दिनुहुन्छ त्यो बेलामा?
हजुर। यसमा त त्यो प्राथमिक उपचार भनेको बच्चालाई अब न्यानोमा राख्ने हो, त्यो कपडाले पुछपाछ गरेर अनि अलिक ओभानो ठाउँमा तातो बनाएर राख्ने हो, त्यही हो सर।
हजुर हजुर। जस्तो त्यो बेलामा अलिकति ध्यान पुऱ्याउन सकिएन, अलिक केही कुरा कमी भयो भने के हुने सम्भावना हुन्छ उनीहरूलाई, केले छुन सक्छ?
चिसोले भेट्छ, त्यो पनि मान्छे जस्तै हुन्छ, चिसो अलिक जोगाउनै पर्छ।
ए हो है, बच्चालाई जस्तो स्याहार गर्नु पऱ्यो। रोगहरू चाहिँ कस्तो के छ, लाग्छ कि लाग्दैन यिनीहरूलाई?
यसलाई रोग भनेकै नामले अनि ऊ हो, नामलेको औषधि पानी चाहिँ टाइम टाइममा 4 महिनामा, 4 महिनादेखि 6 महिनाको ग्यापमा सुई अथवा ट्याब्लेट खुवाइरहनुपर्छ।
ए
यसलाई धेरै उ भनेकै नामले हो।
ए लाग्ने भनेको अर्को के थुनेलो पनि भन्दो रहेछ नि है?
थुनेलो कुनै कुनै हुनसक्छ सर, तर खासै हुँदैन।
ए अनि छेर लाग्ने भनेको त्यही नामले नै हो?
छेरपट्टि त्यही औषधि ढिला भयो भने छेरपट्टि चल्दो रहेछ कि।
लोकल बाख्रालाई चाहिँ खासै समस्या हुँदैन।
झट्ट हेर्दा त हामीले अस्ति खिचेको सानो बाख्रा जस्तै रहेछ, सेतो सेतो सबै।
सामान जस्तै होइन,
यो चाहिँ व्यावसायिक पनि हो हुन चाहिँ, अब बेच्ने भइसकेपछि व्यावसायिकै भनिन्छ भन्न चाहिँ, तर पनि परम्परागत रूपमा पाल्नु भएको छ उहाँले। अब त्यस्तो बृहत रूपमा चाहिँ होइन, अब ठुलो स्केलमा मजाले खोलेर चाहिँ अब यसबारेमा सम्पूर्ण ज्ञान लिएर यताउता गरेर गर्नुभएको छ पक्कै पनि होइन होला। उहाँहरूले पहिला जसरी गर्नुभयो बाबु बाजे बराजुले त्यसरी नै चाहिँ सुरु गर्नुभएको छ यो है। उहाँहरूसँग अध्ययन भनेको त्यही हो,
बाउबाजेले जस्तो सिकायो त्यस्तै।
बाबु जस्तो सिकाए त्यस्तै सिक्नु भएको उहाँहरूले।
त्यही संस्कारमा चल्यो नि त।
अनि यसरी बढाउँदै लानुभयो है। भनेपछि एउटा बाख्राबाट आम्दानीलाई 9 महिना कुर्नुपर्ने रहेछ।
हजुर, थोरैमा नि 9 महिना वर्ष दिनभन्दा उसमा बेच्न मिल्दैन।
त्यति बेलासम्म खुवाएको छ, राखेको छ है, घुमाएको छ, डुलाएको छ।
हजुर,
ए ल यो पाठी। अनि यसलाई बढाउने सोचमा त अब हुनु भएन, अब बाख्रै तपाईँले अध्यायमा दिन थालिसक्नु भन्नुभयो है, विदेश जान्छु भन्नुहुन्छ।
होइन बाख्रा यसलाई ऊ जिरै बनाउने सोचमा चाहिँ छैन अलिकति, किनभने बच्चा सानो भएकोले गर्दा अलिक धेरै भएपछि बथान ठुलो भएपछि बथान छुटिन्छ क्या सर।
हजुर हजुर।
अब कोही यता कोही उता तितर बितर हुन्छ, यदि थोरै भएपछि एउटै हुलमा हिँड्छ क्या, 20-25वटासम्म चाहिँ एउटै हुलमा हिँड्छ।
अब यसलाई बढाउँदै लान सके त राम्रै हुन्थ्यो होला त, किन विदेश सोच्नुभयो फेरि अहिले
यस्तो भयो सर। अब अलिकति मन्दीले गर्दा अब गाउँमा त्यही हो, व्यापार व्यवसाय अलिक उनै छ, त्यही भएर यसो 2 वर्ष विदेशको नि अनुभव लिउँ भनेर सर।
है? ठिक छ ठिक छ, अनुभव त सबैको लिनुपर्छ, पछि फेरि आएर गर्नुहुन्छ होला नि त।
यही नै हो मेरो प्राथमिकता भनेको।
यसबाट नि नभएको त होइन, भइरहेछ सर।
है।
अब जे होस्, अब मान्छेले अब एउटा चिज गरेर चित्त बुझ्दैन नि त, अब कताबाट गरेर हुन्छ कताबाट गरेर हुन्छ, अब कुनबाट अलि ऊ हुन्छ त्यो
हो ठिक छ, पछि आएर पनि गर्ने त यही नै हो नि होइन?
यही हो सर।
हो नि।
हजुर,
रोगसोग लाग्ने सम्भावना कतिको के छ अहिले? तपाईँ मरेको अवस्था छ यहाँ,
यहाँ चाहिँ खासै त्यही रोग भनेको त्यही चिसो लाग्ने हो, खोकी अलिअलि खोकिरहेछ। चिसो मौसममा चाहिँ अलि जोगाउन गाह्रै हुन्छ।
जोगाउनु पऱ्यो।
गर्मी लागेपछि ऊ हुन्छ सर, फेरि गर्मीमा बढी के अरे जुका के,
जुका पर्ने,
ए
हजुर जुका लाग्ने, अनि त्यही भएर जुगाले अलि सब्रिन्दी रगत जति खाएको जति सबै जुगाले चुसिहाल्छ।
जुका लाग्ने। ओके।
यहाँ यो ठाउँ चाहिँ जुगा लाग्ने भएकोले गर्दा हुन त अहिले चाहिँ बरु अलिअलि खोकी लागे पनि त्यति ऊ हुँदैन।
ए
बर्खामा चाहिँ त्यो जुम्रा पर्ने त्यस्तो हुन्छ कि चिसोले सानो, विशेष गरी सानो पाठापाठी जोगाउन गाह्रो हुन्छ बर्खामा चाहिँ।
हजुर, तपाईँलाई कृषि भनेको के हो थाहा छ?
हजुर,
कृषिको बारेमा के परिभाषा दिन आउँछ तपाईँलाई?
कृषि भनेको त अब त्यही त हो नि, गाउँघरमा अब उत्पादन हुने, अब आफूले सकिया जाने, त्यही हो सर।
हजुर, त्यो चिज गरेर त्यसबाट आय आर्जन गर्ने, आम्दानी गर्ने होइन, त्यसलाई नै कृषि भनिन्छ होइन त?
हजुर हजुर हजुर।
के छ कृषिमा यसो परिवर्तन ल्याउनु पर्यो, यसलाई यसो कृषिमा के के गरिदियो भने चाहिँ तपाईँहरूलाई यसो सजिलो हुन्थ्यो, काम गर्ने वातावरण हुन्थ्यो, राज्यले यसो के के गरिदियो भने तपाईँलाई सजिलो हुन्छ ल भन्नु त?
अब कृषिमा अहिले धेरै उ भएको भने मल भने टाइममा मल पाउँदैन, समस्या मलकै हो।
मेन समस्या त्यो छ है। हजुर,
अरू त अब टाइममा अलिकति अब मौसमले पनि अब फेरि अहिले धेरै परिवर्तन ल्याएको छ, भने टाइममा पानी पर्न सक्दैन। कृषिमा अलि उ नै छ, रिस्की नै छ, लगानी उठाउन अलिक गाह्रो गाह्रै छ सर।
गाह्रो छ है।
हजुर,
त्यो त के के कुरा भइदियो भने चाहिँ राहत महसुस हुन्थ्यो त कृषक दाजुहरूलाई।
होइन कृषकलाई त अब ट्याममा यो देशी मल ट्याममा मात्रै ल्याउन पायो भने जे होस् मनमा ऊ चाहिँ हुँदैन, मनमा अब यो मलकै हो,
मेन समस्या कृषि मलकै रह्यो। मल कस्तो त्यो युरिया मल
मल युरिया मल। अब वस्तुको मल त अब प्रयोग गरेर मात्रै हुँदैन,
है, अब अहिले माटै बिग्रिसक्यो है, त्यो माटोले युरिया खोज्ने भइसक्यो,
माटै बिग्रिसक्यो सर। हजुर, युरिया खोज्ने भइसक्यो, ट्याममा दिन नपाएपछि सबै गयो, खिस्रिक्क भएर बस्छ क्या,
सबै गयो। ए
माटोबाट माथि निस्किँदैन त्यो मल भएन भने।
मल छैन,
अनि गाईको मात्र मल हालेर भनौँ न, अब गाईबस्तुको मलहरू हालेर मात्र चाहिँ सम्भव देखियो।
सागसब्जीले चाहिँ हुन्छ सर, होइन अरू उत्पादनलाई त देशी मल बिना त सम्भवै छैन।
हजुर, ठुल्ठुलो खेतीलाई भएन, सम्भव छैन है।
हजुर,
ए
सागसब्जी चाहिँ देशी मल नहाले नि आरामले भइरहेछ सर, त्यो बाख्राको मल मात्रै हो।
हुन्छ है। ए ए
इस्कुसलाई भयो, यो अरू खेतीलाई, आलुलाई, इस्कुसलाई, मकैलाई, गहुँ, कोदो, धान देशी मल बिना सम्भवै छैन।
छैन। यसको यो दुईवटा घाँटीमा चुम्काना निक्लिएर छ नि, के हो यो?
यो चारकाने भन्छ सर यसलाई, चारकाने, चारकाने भन्छ।
ए काने चारवटा? ए बाख्रा जातै चार काने? अरू बाख्रा नि हुन्छ यस्तो?
यी छ सर, यो सन्तान बद्ध जात
ए ल, मैले चाहिँ यो चाहिँ पहिलोचोटि थाहा पाएँ रहेछ त।
चारकाने।
म त के ट्युमर पलाएको छु क्या भन्दा। ए
त्यो चाहिँ देउतालाई चल्दैन सर, फेरि बोका, यो चारकाने बोका
ए चार कान चल्दैन? ए चार काने देखाउँदैछु राम्रोसँगले। ए चार काने, ल होइन दर्शकबिन, मैले चाहिँ अहिलेसम्म थाहा थिएन, तपाईँहरूलाई थाहा छ भने म के भनौँ होइन, मैले चाहिँ चार काने बाख्रा अहिलेसम्म देखाएको थिइनँ। ल यस्तो हुँदो रहेछ, तल पनि दुइटा झुन्डे आउँदो रहेछ। ल हेर्नु, ए अरू ठाउँमा पाइन्छ यस्तो बाख्राहरू?
पाउँछ सर।
खै त मैले त्यो कति बाख्रा पनि खिचेको छु, यो देखेको छैन त अहिलेसम्म, कि मैले याद नगरे हो?
यो लोकल बाख्रा हो, अन्त विकासै हुन्छ नि त, कता कता तराईतिरबाट आएको त्यो ठुल्ठुलो अलिक 6-7 महिनामै 30-35 किलो हुन्छ भन्छ सर त्यो त।
ए
यो चाहिँ लोकल हो, वर्ष दिनभन्दा अगाडि बेच्न मिल्दैन।
भ्याउँदैन पनि होइन,
ब्याउन त दुई बेतै ब्याउँछ वर्षको।
स्वाद पनि फेरि यसको त सही हुन्छ होला नि त, लोकलको त। न मासु खाने मान्छेलाई स्वाद के, मासु स्वाद आयो भयो होइन,
हाम्रो यो चरणको फेरि बोसो कमै हुन्छ।
बोसो कम, टेस्ट धेरै,
हजुर हजुर।
एक्सर्साइज पुग्यो हुन्छ नि त।
अब हेर्दा सानोदेखि नि 25-30 किलो पुगेकै हुन्छ।
टेस्ट धेरै हुन्छ।
अब यो खसीहरू बेच्ने बेला भयो, यो 25-26 किलो दुईवटा जोडी हो जम्मा।
है।
यो खसी हो यो?
हजुर,
कस्तो बाख्रा देखायो यसलाई त।
ए यो खसी 600 रुपियाँ केजी। ल है साथीहरू, यहाँ चाहिँ हाम्रो सरले 600 रुपियाँ भनेपछि त लगभग के हो, लोकल खसी नै 600 पाएपछि त्यो त सस्तै जस्तो लाग्यो मलाई, राम्रै भेटे जस्तो लाग्यो। कति केजी जति छरे छ यो?
यो 25-26 केजी होला।
25-26 केजी। ल खसी खान मन लाग्यो भने हाम्रो यहाँ दाजुसँग सम्पर्क राखेर आउँदा हुने रहेछ। के हेर्ने, दसैँ बेला भए आफै बोकेर हिँड्नुहुन्थ्यो।
ओह बोका उ त्यहाँ छ, बोका हेर्नु गएको छ।
ए
बोका चाहिँ बिउको अस्ति दसैँमा बेचिदियो 48 किलो।
ए ए यो चाहिँ बोका है।
यो चार काने।
यो बोका फेरि ए यो पनि चारखाने बोका फेरि थुत्नुबाट थाहा हुन्छ, यसको खप्परै अर्कै हुन्छ है, बोकै जस्तो खप्पर हुन्छ ऊ।
हजुर।
यो बोका रहेछ, लुच्दैछ यहाँ। तपाईँहरूले बाख्रा अनि कहिलेकाहीँ चाह्यो भने किनेर पनि ल्याउनुहुन्छ?
अब अलि राम्रो अलि उन्नत जातको भेट्यो भने यसो आफ्नो अलि रोगी जस्तो ऊ अलि नसप्रिने खालको हटाएर अर्को पनि थप हुन्छ।
हजुर, कसरी ल्याउनुहुन्छ त्यस्तो बेलामा चाहिँ?
माउ बाख्राको अहिले त्यही हो 10 देखि 15 हजार पर्छ।
ए त्यो हचुवामा?
हचुवामा
ए अनि जस्तो बाख्रा पनि अब यो पनि पहिलो बेते दोस्रो बेते हुन्छ होला नि है, कसरी तपाईँ चिन्नुहुन्छ?
हुन्छ।
झुकाएर बेच्ने हुँदैन?
बेच्नेले त झुकाएरै बेच्छ। अब यसो हेर्ने भनेको सिङ र ऊ हेर्ने हो, कल्चौडा
थाहा हुन्छ? थाहा हुन्छ यति बेतेको भनेर?
हुन्छ।
कति बेतेसम्म हुन्छ सर यो ठ्याक्कै भन्नुपर्दा?
बाख्राले त दिन त 17-18 बेतसम्मै दिन्छ।
आमामा हो र?
हजुर। अब ऊ त्यो बाख्राले लगभग भइसक्यो, अरूकै घरबाट ल्याएको हो, मैले 14,000 तिरेर ल्याएको।
हजुर,
यहाँ आएर पनि 6-7 बेत ब्याइसक्यो, लगभग 20-22 बेत जति भइसक्यो त्यो।
यो कालो र सेतो भएको।
यो हो कालो र सेतो।
ए 6-7 बेत भइसक्यो यसबाट।
यहाँ लिएरै 6-7 बेत बुढी भइसकेको छ भनेर ल्याएको।
ए
6-7 यसपालिबाट चाहिँ अलि
13-14
बुढी भए पनि तरुनी जस्तो काम गरिसक्यो।
ढाडको भुत्ला खुइलिने बेलासम्म ऊ हुन्छ।
ए ढाडको भुत्ला खुलिने बेलासम्म जन्माइरहन्छ। ए कति कतिवटा जन्मायो त्यसले? दुई दुईवटा तिन तिनवटा?
तिनवटा दुई तिन जोडी तिनवटा ब्यायो, यसपालि चाहिँ एउटा ब्याएको छ। बुढी
यसले जन्माएको कुन चाहिँ हो भने देखाइदिनु मलाई।
यसपालि अलि खै के यसपालिको यो
ए बोका जन्मायो?
यसपालिको बोका एउटा मात्रै अलिक घाँटी बाङ्गो छ।
ए घाँटो बाङ्गो छ यसको। ए यो जन्माएर छ। अनि बोका लाउनु चाहिँ कस्तो अन्त्यतिर जानुपर्छ हो?
होइन खरमै हुन्छ सर।
ए हामीसँगै हुन्छ?
हजुर। अन्त बोकिरहनलाई अब कहाँ खोजिरहनु पर्छ।
यो तिनवटा ब्याउनलाई त्यो उसको पनि बोका लाए पनि हुन्छ होला
जस्तो यो लोकललाई होइन सर,
हजुर।
होइन?
यो लोकल बाख्रालाई बोयर जातिको बाख्राको बोका लाउनु मिल्छ मिल्दैन?
अलि गाह्रो हुँदो रहेछ सर ब्याउने बेलामा।
हो,
हजुर। किनभने अब त्यो बोका त ठुलो हो नि, क्रस गर्न चाहिँ मिल्छ।
त्यस्तो क्रस गर्दो रहेछ नि होइन? हजुर,
बाख्रा माउलाई चाहिँ धेरै यो ठुलो बोका लगाएपछि मान्छेलाई जस्तै छटपटी बढी हुँदो रहेछ, बच्चा ठुलो भएपछि
जस्तै ए
त्यो बोयरको चाहिँ बच्चा ठुलो हुन्छ नि त।
गाह्रो हुँदो रहेछ कि।
ए
अब तपाईँको अब यो झन् यो पहिलो बेते पठ्याङ्ग्रेहरूलाई घरमै पनि त्यो यही लोकल पनि ठुलो बोका छ भने ब्याउनलाई धेरै गाह्रो हुँदो रहेछ।
ए
त्यो चाहिँ अनुभव हो।
म त क्रस चाहिँ जुन बाख्रा पनि गर्दा चाहिँ हुने रहेछ होइन?
हुन्छ सर, त्यो मजाले झुन्डाएर दिएपछि एउटा पनि खेर जाँदैन कि।
अनि यो पनि कति 100% बोका, कति 50% बोका के के भन्दो रहेछ नि, के हो खास?
यो सिजन अनुसार हुँदो रहेछ।
एक सुरु। हजुर,
सिजन अनुसार कोही सिजन त्यो मान्छेको जस्तै छोरा पाउने सिजन र छोरी पाउने सिजन बाख्रा पनि त्यस्तै, कुनै लट बोकै बोका बढी हुन्छ, कुनै लट पठ्याङ्ग्री।
ए
यसपालि पोहोरको लट पठ्याङ्ग्री बढी थियो, यसपालि बिहाकोहरूले बोका बढी बिहा छ।
ए बोका ब्याउँदा चाहिँ अलि फाइदा जस्तो महसुस हुन्छ होला है?
बोका ब्याउँदा त डबल नै फाइदा नि सर।
ए
तपाईँको पठ्याङ्ग्रीको अब ठिक्कको बेच्दा अब 5,000 भन्दा माथि आउँदैन, बोका भनेको 10 देखि 15 बढ्दै
आउँदैन।
ए पठाइदिनु पठाउनु नि बिक्री हुन्छ?
बढेन नि पठ्याङ्ग्री पनि बिक्री हुन्छ।
हच्चामा 4-5 हजार हो है?
हजुर।
अहिले पनि छ पठाइदिए?
पठ्याङ्ग्री छैन सर, बेच्ने खालको भएको छैन, बेच्ने एउटै निस्केको त्यही खसी दुइटा छ।
ए
यो अहिले यो यसलाई जोखेर लिन्छ होइन, यसमा सबै कुराहरू रेडी गर्दाखेरि कति किलो चाहिँ बस्छ मिनिमम?
हजुर। यसमा मिनिमम चाहिँ 7-8 किलो माइनस हो।
7-8 किलो बस्छ।
माइनस
ए
माइनस हुने जाने
भनौँ हजुर।
माइनस हुन्छ
त्यसमा अब
त्यति चाहिँ जान्छ क्या खेर।
मतलब अहिले यो
फुत्ला लादी फेरि हाम्रो त्यति
भनेपछि कुरो एउटै रहेछ होइन, त्यस्तै हो।
त्यही 1000 900 1000 जति पर्न आउँछ तपाईँले आफैले लगेर गर्नुभयो भने। अब पसलमा त 1400 1500 होला नि त खसीको मासु।
8 किलो माइनस भने 7-8 किलो माइनस,
1300 छ।
हजुर त्यही त, त्यही हो।
7-8 किलो माइनस भनेपछि त्यही हो, 1000 रुपियाँ बस्ने रहेछ।
1000भन्दा माथि पर्दैन आफूले लगेर फ्रेस बनाउनु भयो भने।
पर्दैन।
त्यही हो, पसलेलाई पनि ज्याला बस्ने त हो नि।
त्यही हो।
त्यही त विचार, त्यही त हो नि।
जस्तो भाडा तिर्नु पऱ्यो उस्तै हो,
चारकाने बाख्रा चाहिँ आज पहिलोचोटि थाहा पाएँ मैले।
लोकल चार खाने हुन्छ।
ए कालोमा पनि रहेछ यार।
त्यसकै सन्तान हो।
ए
अर्को खेत तपाईँहरू अझ छक पर्नुहुन्छ। अहिले त्यो सिद्धिया छ, कान सानो कि कान फुटे, कान नक्सा मात्रै।
जस्तै भन्नाले ए हो र नभएको जस्तो नक्सा मात्र। ए त्यो चाहिँ हामीले देखाएको थियौँ सानो के त कानै नभएको।
ए उता लोकल पनि त्यस्तो हुँदो रहेछ।
हुन्छ त्यो चाहिँ सही। फेरि
ए त्यो त सिङ नभएको,
त्यो चाहिँ सिङ नभएको उताको।
सिङ नभएको चाहिँ हुन्छ, सिङ नभएको फेरि पूजासुजा मान्छे खाना नि अलिक घिनाउँदो रहेछ
त्यो त सिङ नभएको, कान नभएको होइन यार। हो
ए बजारमा लगेपछि के हो के
बजारमा लगेपछि त भाग लगाएपछि के को सिङ के को के।
बजारमा लाँदा हुन्छ। यो यहाँतिर बेच्नलाई चाहिँ अलिक।
देखि देखि खानलाई चाहिँ अलिक गाह्रो हुन्छ।
हाम्रो दाजुको फर्म भिजिट गऱ्यौँ। यहाँ बाख्रा पाल्नु भएको छ परम्परागत रूपमा चाहिँ। यहाँ हामी अरुण सर म घुम्दै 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 आइपुग्यौँ। ए गाउँघर घर यस्तै त हो नि सबैतिर। यहाँ उहाँहरूले चाहिँ आफ्नो बस्ने घर नयाँ घर बनाउनु भएर चाहिँ टक्क यही ठाउँमा है यस्तो मजाले ल च्याट्ट पारेर तरकारी लाउनु भएको छ। सलादको साग रहेछ यहाँ, सलादको सागहरू लाउनु भएको छ।
सलाद साग
ए रमाइलो रहेछ। यो चाहिँ धेरै टाढा छैन, साँखुबाट अलिकति माथि गएपछि जर्सी पावा भन्ने ठाउँ हो है। रमाइलो छ यी भिरपाखा। ल रमाइलो छ डाँडा काँडा चारैतिर हरियाली। अब अहिले बिहानको मौसम खुलेको छैन, खुङ्ग छ। अनि अरू ठिक छ नि?
एकदम ठिक छ,
रमाइलो लागेको छ?
रमाइलो लागेको छ है एकदम।
नयाँ नयाँ ठाउँ, नयाँ नयाँ साथीभाइहरू, दाजुभाइहरू, आमा दिदीबहिनीहरू भेट्नु पनि कति रमाइलो होला। यी चल्ला पनि छ यहाँ। यी
लोकल कुखुरा
ल दाजु हामी लाग्छौँ है त, धन्यवाद हजुरलाई।
हवस् त, हवस्, धन्यवाद।
है त लाग्यो।